सो गाइस, फेरि पनि हजुरहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। यो चाहिँ पंजाब राज्यको गाउँ है, पंजाब राज्यको गाउँ। उनीहरूको यो खेतको नजारा छ है। अहिले गाउँ रोपेको छ, गाउँ बाला लागिसकेको छ है। म चाहिँ अहिले गाउँतिर हिँड्दैछु, पंजाबको गाउँहरू कस्तो हुन्छ भनेर है। आधी बाटोमा छु म। अनि मेरो साथमा चाहिँ मेरो टाइगर पनि छ है। ल गाइस हेर्नुहोस्, यहाँ पंजाबको चाहिँ खेतहरू यस्तो हुन्छ है। यो गाउँबारी छ, अनि यता बाटो छ, अनि हेर्नुहोस् यता पनि गाउँबारी छ है। यसरी हरियाली हरियाली छ है। कति इन्डियामा चाहिँ सबैभन्दा बेसी अन्न उब्जाउने जग्गा हो त। इन्डियामा सबैभन्दा बेसी अन्न फलाउने राज्य हो। त्यही भएर हेर्नुहोस् यिनीहरूको खेत कम त मजाको हुँदैन, कम त रमाइलो हुँदैन क्या। बिचमा यो ट्र्याक्टर गाडीहरू हिँड्ने रोड छ है। अनि साथीहरू सबैजनालाई गुड मर्निङ। अनि आशा गर्छु हजुर सन्चो सुविस्ता हुनुहुन्छ होला भन्ने है। अनि आज चाहिँ म यहाँ गाउँको नजाराहरू देखाउन गइरहेछु। यो चाहिँ पंजाब राज्य हो, भारत राज्यको पंजाब स्टेटको चाहिँ डोड भन्ने ठाउँ मामरा गाउँ पर्छ है। मामरा गाउँ पर्छ। अहिले भने चाहिँ बिहानको त साथीहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ गाउँको खेत हो है, गाउँको खेत है। कति मजाको छ गाउँ। ल हेर्नुहोस् हजुरहरूले, यो चाहिँ यसलाई चाहिँ थाकेछ त हिँड्दाखेरि, निकै 4-5 किलोमिटर भयो, रुएको रुएकै छ। ऊ कि ऊ गर्छ, बोक्ने बानी भएको छ। थाकेपछि चाहिँ म बोक्छु कि, आज चाहिँ नबोकेको, थाकेर हत्तु भएछ बिचरालाई। आज झन् बेसी हिँडाएको, घुर घुर गर्दैछ। म त तँलाई बोक्ने होइन, झन् दौडाउने पो हो, त्यसरी कुद्ने हो। यहाँ सानो कुद्छ, मलाई पनि बिच्छ अन्त पो। मलाई थकायो मलाई। चल कहाँ है?
ਇੱਥੋਂ ਆਏ ਤੋਂ ਮੁੜੋਂਗੇ ਜਾਂ ਬਾਹਰ ਬਾਹਰ ਸਕੂਲ ਛੱਡ ਕੇ ਤੇ ਅੱਗੇ ਪਸ਼ੂ ਹਸਪਤਾਲ ਹੀ ਹੈ।
ओके, thank you. यो चाहिँ सिख धर्मको मन्दिर, जसलाई गुरुद्वारा भन्छ है। म चाहिँ यहाँ गुरुद्वाराको सामने पुगेको छु है। गुरुद्वारा निकै टाढा छ, तर अलिक नजदिकमा गएर म देखाउने प्रयास गर्छु है। यहाँबाट यता जानुपर्ने दाहिनेपट्टि चाहिँ गुरुद्वाराको छेउमा आइपुगिसकेको छु म। ल हेर्नुहोस् गुरुद्वारा, म पर बिचैमा चाहिँ जाँदिनँ है। मेरो चाहिँ यता बाटो परेको छ है। पंजाबको गाउँघर गल्लीहरू पनि हेर्नुहोस् कस्तो हुँदो रहेछ है। म चाहिँ यो परबाट आएको हो, त्यो तोरी फुलेको ठाउँबाट सट्ट त्यो बाटो हुँदै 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 आएको हो। त्यही खेत थियो। अनि यहाँबाट फेरि दाहिने घुमेपछि चाहिँ ल हेर्नुहोस् पंजाबमा पनि यस्तो छ क्या। एकदम म पंजाबको चाहिँ बिल्कुल भित्री गाउँमा पसेको छु क्या। ल यसरी यहाँ गाईहरू पालेको छ। यहाँ पनि यसरी गोबरको यस्तो बनाउँदो रहेछ क्या, उफ्ले हो कि उब्ले के भन्छ। यहाँनिर दाउराहरू कमी हुन्छ त, त्यही भएर यिनीहरूले यसमै आगो बनाएर आगो बालेर रोटी खाना पकाउँछ यिनीहरूले है। ल हेर्नुहोस् बिल्कुल भित्री पंजाबको भित्री गाउँमा पसेको छु म। मेलो रहेछ यहाँ।
बेसी गरम भएछ क्या। आम्बो मेरो टाइगर बसेको ठाउँमा त यहाँनिर, यहाँ पनि टाइगरै लेखिरहेको छ हेर त। आम्मामा टाइगरै हेर नि त, टाइगर टाइगर तम्बाकु। साँच्चै मेरो टाइगर, मेरो मात्रै टाइगर होला भनेको त। अहिले चाहिँ बेसी गरम भएर टाइगर थाकेर चाहिँ यहाँ बसिरहेको छ है। अन्त म चाहिँ यहाँ चौकमा छु बिल्कुल गाउँको। अनि यहाँनिर टक्क बस्ने जग्गा बनाइदिएको रहेछ क्या, यहाँ बसिरहेको छु है। यस गाउँमा सबै गाउँलेहरू आफ्नो आफ्नो काममा बिजी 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 देख्दैछु। अब एक्चुअलमा चाहिँ म टाइगरलाई इन्जेक्सन लाउनु, कागज बनाउनु आएको, आउनु चाहिँ कि पशु अस्पताल यहीँ पर कता छ एनिमल हस्बेन्ड्री भनेर भन्दैछ कि। यो थाकेर बस्यो, एकछिन हेर्नुपर्छ आज काम हुने हो कि होइन। अहिले भने चाहिँ हामी लागिसकेको है। यहाँ हेर्नु नि गरमले हिँड्नु नमानेको आइज। ल यहाँ के के लेखेछ लु पढ्नुहोस् है। भित्तामा के लेखेछ कसले भन्न सक्नुहुन्छ है, के लेखेको रहेछ पन्जाबीमा। यतै कता छ भनेर सुनेको थिएँ कि एनिमल हस्बेन्ड्री कहाँनिर हो। यहाँ चाहिँ स्कुल रहेछ क्या, यो चाहिँ स्कुल रहेछ हो। यो स्कुल र गुरुद्वाराको छेउमा छ भनेर भन्दै थियो, कता हो पनि। बिल्डिङहरू चाहिँ मजा मजाको बनाएको हुन्छ यहाँनिर चाहिँ। यता चाहिँ घरहरू बनाउनु चाहिँ एकदम सकिङ हुन्छ मान्छे, जस्तो जग्गा यस्तो जग्गामा भए पनि सस्तो पर्छ नि त, सबै चिज मेटेरियल्सहरू सस्तो पर्छ है। पशु अस्पताल कहाँ छ भनेर सोधेको, सोध्ने मालिकले झन्डै टोक्यो कुकुरले हो। ओ सरदारजी जाँदैछ, सरदारजी कोदाली बोकेर बाइकमा खेताला गएको होला नि यिनीहरू। आमामा खेताला गएको अरे बाइकमा हो अरे होला। रुक्नु। ए पशु अस्पताल कहाँ है?
रास्ता वो
हाँ कहाँ से जाना?
इधर इधर गेट लगे आगे, ये बड़ा ग्रिल लगा है लोहे का, इसमें जो पुरानी सी बिल्डिंग है।
हाँ जी हाँ जी हाँ जी हाँ जी हाँ हाँ ओके ओके Okay thank you. म बेसी टाढो आइपुगेछ, अघि सोधेको ठाउँदेखि पनि धेरै टाढो आइपुगेछ है। फेरि फर्किँदैछु म। भेटिनेरी आइपुगेछ, एनिमल हस्बेन्ड्री त आइपुगेछ। डक्टर साहब छैन रहेछ हौ। यहाँनिर बस्दै गएर अब हाम्रो डक्टर साहब अहिले छैन रहेछ। म चाहिँ गुरुद्वारा साहिबमा जाँदैछु है। यो चाहिँ गुरुद्वारा हो, पन्जाबीहरूको सिख धर्मको मन्दिर हो। बहुत दामी हुन्छ।